आज तपाईँहरूले गर्दा हेर्नुहोस् त, आयुष एलिजेले टिकटकै चलाउन पाएनन्।
त्यो त कर्मको फल हो नि त।
तपाईँहरू त्यहाँ गएर रिपोर्ट गरिदिनुहुन्छ अरे, मेन्टल टर्चर दिनुभयो अरे, साइबर बुलिङ गर्नुभयो अरे तपाईँहरूले।
त्यो हामीले त्यो गलत हो है। यो भ्रम चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई होइन न्युजमा आउने
न्युजहरूमा आएको छ नि, हेर्नुभएको छ नि, धेरै चाहिँ मेन्टल प्रेसर दिएको भएर हामी चाहिँ टिकटक बन्द गर्न बाध्य भयौँ भनेर आयुष एलिजेले भनेको अवस्था छ।
त्यो त लाज भयो नि त, लाज भएन खडकजी, लाज भयो कि मान्छेलाई। अब के आएर बोल्ने, आमाको विरुद्धमा बोलिदिने, दुईटा तिनवटा बिहा गर्यो भनिदिने आमालाई, त्यही कोखबाट जन्मेको, आमाको कोखबाट जन्मेको सन्तान हो नि त आयुष त। जतिसुकै बिहा गरोस् न आमाले, कि छोरो होइन भने म तपाईँको छोरो होइन भन्न सक्नु पर्यो। अनि मेरो आमालाई तपाईँले पालिदिने हो र टिका टिप्पणी गरेर भन्ने यस्तो कुरा, त्यस्तो खालको कुरा गरेर हुन्छ आयुष बाबु? तिमी जता त मेरो छोरै छ, दोस्रो लिङ्गी
एलिजे विरुद्ध त गृह मन्त्रालयमा उजुरी परिसक्यो भन्ने पनि खबर आएको थियो।
परिसकेको छ। अब एलिजेलाई त इन्ट्री गराउने होइन नेपालमा। हामी हिजडा हो कि हामीले हाम्रो लिङ्ग चाहिँ देखाइदिनु पर्ने, हामी हिजडा हो कि होइन भनेर एलिजेलाई त्यो हेर्ने चाहिँ क्षमता छ त एलिजेको? नेपाली हिजडा हो कि होइन त्यो हेर्ने क्षमता हुनु पऱ्यो नि त।
आयुषले घर हालेको पनि त गिफ्टबाटै त हो नि, होइन र?
गिफ्टबाटै हो, आधी गिफ्टबाट आधी एलिजेको पैसा हो, दुबईको पैसा हो।
तर आज उनी यिनी दर्शकमाथि खनिरहेछन्, यिनीहरूले बुझेनन् किन टिप्पणी गर्नु पर्यो यिनीहरूलाई भनिरहेछन्।
किन नगर्नु? हामीले दिएको गिफ्टबाट उनीहरू घर बनाउने, हामीले दिएको
अनि मैले जबरजस्ती मागे र तपाईँले मनले दिनुभयो, मैले लिइदिएँ भन्छ आयुषले त।
त्यो त भन्न परिहाल्यो नि त, त्यो त मागेकै हो त। अनि गिफ्ट पाएपछि कति खुसी भएर चाहिँ उछिन्छन्, उफ्रिन्छन्, अनि त्यो मागेको हो नि, भिख मगुवा भन्छन्।
सबैले पाउँदैनन् नि त, भिख माग्दैमा सबैले पाउँछन् भन्नुहोस् त। अब आयुषलाई मान्छेले मन पराए गिफ्ट दिए।
हो हो, यो चाहिँ तपाईँले राइट कुरा गर्नुभयो, सबैजनाले पाउँदैन। म पनि लाइभमा आए पनि मलाई पनि कसैले दिँदैनन्, किनभने म त्यो सामाजिक होइन होइन होइन, गुनासो पनि होइन, पीडा पनि केही पनि होइन।
ए तपाईँको यो गुनासो हो, तपाईँको पीडा त होइन नि, आयुषले चाहिँ पाउने हामीले नपाउने भनेर चाहिँ
यो एउटा हुन्छ कि मान्छेलाई चाहिँ डा पनि होइन, किन हामी त मिहिनेत गरेर खान्छौँ, हामी जस्तो मिहिनेत गरेर क्यामेरा चलाएर क्वेसन सोधेर खाओस् न आयुषले।
कि डाहा भएको तपाईँलाई आयुषले धेरै प्रगति गर्यो भनेर? आयुषले मेहनत गरेका छैनन्।
सामाजिक सञ्जालमा त्यो पनि एक किसिमले मेहनतै हो होइन, तर हाम्रो जस्तो
आयुषे भन्ने एउटा ब्रान्ड छ, कपडाको ब्रान्ड छ उनको, बेला बेलामा उनी विभिन्न एडहरू खेल्छन्, प्रचार गर्छन् होइन, अनि दिनरात मेहनत गरिरहेछन्, राति पख 12 बजे आएर लाइभ बस्छन्, मेहनत होइन त्यो?
मेहनतै हो, मैले मेहनत होइन भनेकै छैन, तर हाम्रो जस्तो पसिना चाहिँ उहाँले चाहिँ बगाउनु भएको छैन नि त। त्यो हुन्छ कि त्यो एकैचोटि टुप्पोबाट पलाएपछि मान्छे भत्ता तल झर्ने कारण त्यही हो,
ए भन्नाले आयुष चाहिँ टुप्पोबाट पला मान्छे
टुप्पोबाटै पलाए, टुप्पोबाटै पलाए। हेर्नुहोस्,
भने आयुषको बारेमा अझै पनि तपाईँ आयुषलाई माफ दिने पक्षमा हुनुहुन्न।
मैले विरोध पनि गरेको थिइनँ र माफी दिनुपर्छ पनि भन्दिनँ, म त चिन्दै चिन्दिनँ, मैले भनिसकेँ म सेलिब्रेटी पनि भन्दिनँ, योभन्दा अगाडि मैले अन्तर्वार्ता म सेलिब्रेटी पनि मान्दिनँ। टिकटक स्टार सामान्य मान्छे हो, जसरी तपाईँ हामी चाहिँ ऊ त्यस्तै हो, उसले आफ्नो कर्म गरेर खाएको हो, उसलाई कुनै एउटा ठुलो पद दिनु पर्दैन।
तपाईँको नजरमा आयुष को हो भन्नुहोस् त?
हामीले
तपाईँहरू किन खुट्टा तानिरहेको त उसको?
कहाँ खुट्टा तानेछु र? तानेछ र कसैले? उसले गलत गरेको कुरालाई गलत भनेको, सही गरेको कुरालाई सही
होइन, जो जसले नकारात्मक टिप्पणी गरे उनलाई मात्रै हो भनेर भनिरहेको छन् एलिजेले त।
नकन कस्तो होला? सामाजिक सञ्जालमा आएर बोलिदिने अनि टिका टिप्पणी त 3 करोड नेपालीले गरेका छन्, 3 करोड नेपाली के हिजडा हो त?
मेरै कारण टिकटक चलाएको छ नेपालमा भनेर एलिजेले त अब छाती पिटिरहेछन्।
त्योभन्दा अगाडि पनि टिकटक चलेका थिए, त्योभन्दा अगाडि टिकटक पनि चलेका थिए। त्यो अर्को हाम्रो टिकटक स्टार थियो पहिला के शर्मा भन्ने थियो, उसैले पनि घर किनेकै हो। धेरैजना छन् नि उदाहरण, ऊ त पछि आएको, जब आयुषसँग उसको चाहिँ टिकटकमा एउटा मिलन भयो त्यसपछि बल्ल ऊ चर्चा कमाएको हो। हाम्रो नेपाली छोरासँग उसको भेट भएपछि त्यही भएर यस्ता यस्ता यो ठुल्ठुलो कुरा चाहिँ एलिजीले नगर्दै हुन्छ। तिम्रो ठुलो कुरा चाहिँ पाकिस्तानमा र दुबईमा गर्नु के, तिमी त्यहाँको चाहिँ स्टार हो होइन, तर नेपालको चाहिँ तिमीलाई हामी स्टार मान्दैनौँ नानी।
किन एलिजेले यस्तो किन बोलिरहेछन्, यस्तो अभिव्यक्ति किन दिइरहेछन् भन्नुहोस् त?
अब मात लाग्यो के,
यत्रो नेपालीले उनलाई माया गरेको, गिफ्ट दिएकै हो होइन र?
मात लाग्यो, मात लागेको चाकमा बोसो पलाएको, चाकमा बोसो पलाएको एलिजेलाई चाहिँ
फेरि उनी त अब दिनरात लागि परिरहेछन्, बेला बेलामा कमेन्ट गरिरहेछन्। नेपाली भनौँ न केहीलाई चाहिँ जसले आफूबारे नकारात्मक टिप्पणी गर्छ उनलाई त उनले चाहिँ बेला बेलामा चाहिँ कटाक्ष गर्न भ्याउँछिन्।
गर्न दिनु न कटाक्ष, उसको क्षमता त्यही कटाक्ष गर्ने हो। दुबईमा बस्यो होइन, पाकिस्तान बसेर अब अर्को हाम्रो हिन्दू, हाम्रो जस्तो हिन्दू संस्कारमा हुर्केको भए पो थाहा हुन्छ त हाम्रो संस्कार।
तपाईँ फेरि धर्म कुरा गर्ने यो त मिलेन नि होइन र?
किन नमिल्ने? मैले पहिला पनि भने किन जात छुटे, सुन्नुहोस् है, जात छुटेछ भने धर्म पनि छुटिन्छ।
यो धर्म ऊ धर्म भनेर छुट्याउनु मिल्छ भन्नुहोस् त? मान्छेको गल्तीलाई त्यसो धर्मसँग जोड्न मिल्छ?
जात र धर्म छ हाम्रो समाजमा, त्यसलाई मान्नुपर्छ, बुझ्नुभयो? ऊ मुस्लिम समुदायको हो,
यो मुस्लिम समुदाय भएर के बिग्रियो? सबै मुस्लिम गलत हुन्छन् त नि। यो अभिव्यक्ति दिँदा तपाईँलाई अप्ठ्यारो पर्ला नि भोलि।
सबै मुस्लिम गलत हुँदैन, तर सबै मुस्लिम एलिजे जस्तो चरित्रहीन पनि हुँदैन के।
तपाईँले दिन खोजेको सन्देश के हो भन्नुहोस् त?
आमालाई चाहिँ छोरोलाई चाहिँ उस्काएर आमाको विरुद्धमा बोल बोल भन्ने खालको त्यो संस्कार चाहिँ हाम्रो हिन्दूले दिँदैन के।
ए अलिजेले बिगारे हो नि त आयुषलाई भने, आयुष सानो बच्चा हो नि भने के?
अनि किन बिगारेको होइन? बच्चा श्रीमतीसँग बिहा गरेपछि त छोरो ठुलो छोरो नि बच्चै हुन्छ, थाहा छैन तपाईँलाई? तपाईँले बिहा नै गरेछन् कहाँ थाहा हुन्छ त?
ए भने एलिजेको भन्दामा लागे आयुष भन्नु खोज्नुभएको?
हो, एलिजेको भन्दामा उसको आमाले
आयुषले थाहा छैन गलत के हो सही के हो भन्ने कुरा।
त्यो थाहा नै हुँदैन नि। अर्काको छोरी उसले चाहिँ बिहा गरेछ, अनि ऊ छोरीले जे जे खुसी पार्नको लागि छोरीले जे जे भनेर छोरोले त्यही त्यही गर्छ।
तपाईँ पनि एउटा नारी हो, भोलि तपाईँमाथि पनि यस्ता प्रश्न उठ्यो भने तपाईँ स्वीकार्ने हो त्यस्ता प्रश्नहरू?
म एलिजे जस्तो खालको काण्डै गर्दिनँ त, म आमालाई गलत भन्ने भन्दिनँ त। आमालाई त पूजा गरिराख्नुपर्छ, जति भलै आमा चाहिँ चरित्रहीनै होस् के, तर आमा भने आमा, आमाको सम्मान चाहिँ गर्नुपर्छ, लुगाउनुपर्छ। आमाको कतिपय कुराहरू छोरोले लुगाउन सक्नुपर्छ, त्यो नै छोरोको इज्जत हो कि। आमाको चरित्र उछालेर त्यो छोरोको इज्जत माथि जान्छ भने करोडौँ सम्पत्ति कमायो भनेर इज्जत पाए त्यसले? कस्ताको छोरो रहेछ भने फलानाको छोरा पाए त। ल हेर्नुहोस् त, त्यही भएर
अब के होला आयुषको भविष्य के होला भन्नुहोस् त? अब यो आमाको विषयमा बोलेर उनी कतै खस्किन्छन् कि?
खस्किसके खस्किसके खस्किसके, अब उँभो लाग्दैन उँधो लाग्छन् के।
टिकटकमा त उनी दाबी गरिरहेछन् आयुषले, आयुषको जनता छन् अझै पनि मेरो सामु भन्दैछन्।
कहाँ छन् जनता, कहाँ छन् जनता? जनताले माया गर्थे, पत्याएका थिए, लाइभ हेरिदिन्थे, टिकटक फाल्थे, अझै पनि दुई चारजना 5-10 जना चाहिँ होला नि टिकटक गिफ्ट हालिदिने, त्यतिले जीवन चल्छ र भने।
र अघि तपाईँले एउटा कुरा भन्नुभयो एलिजेलाई चाहिँ अब नेपाल गएर इन्ट्री दिन्नौ भनेर, किन?
इन्ट्री दिने नै होइन, एयरपोर्टबाट रिटर्न गरिदिनुपर्छ तिनलाई।
किन त्यो अधिकार उनको बुढा नेपालमा छन् भने चाहिँ उनी स्वतः आउन पाउँछिन् नि होइन र?
कसरी? अब उनीहरूको सम्बन्धै टिक्दैन त, अनि कसरी तपाईँ कुरा गर्नु?
ए आयुष र एलिजेको सम्बन्ध टिक्दैन के कारण भन्नुहोस् त?
सम्बन्ध बिग्रिसक्यो, यही आमाको कारणले सम्बन्ध बिग्रिसक्यो, धेरै वर्ष जाँदैन। अब धेरै वर्ष जाँदैन कि, अब धेरै वर्ष खुसी हुनु पर्दैन एलिजे। जसरी एकदम खुसी बनाएका थिइन्, एउटा सानो गल्तीले चाहिँ उहाँले चाहिँ आफ्नो भविष्य पनि बिगारिन् के।
ए आयुष र एलिजे मिलेर जाउन् भन्ने तपाईँ चाहन्न?
यस्तो खालको मैले भने नि, यस्तो खालको आमाको बारेमा टिक्का टिप्पणी गर्ने चाहिँ जोडीहरू चाहिँ नमिलिदियोस् भन्ने चाहिँ मेरो शुभकामना के, मिल्नु हुनुहुँदैन।
ठिकै छ, अब हामी अब अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँको सुझाव के छ अब आयुष अलिजेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो आयुष र एलिजालाई एउटा शुभकामना अथवा सुझाव अब के भन्नुहुन्छ होइन, हुन त मेरो कुरा त यिनीहरूले के सुन्थे होइन, हुन्छ नि। एलिजे बाबु होइन, तिमी जत्रो पनि मेरो पनि छोरा छ होइन, त्यही भएर चाहिँ तिमी एउटा नेपाली हुन्छ नि संस्कारी केटी चाहिँ बिहा गर, जसले चाहिँ तिम्रो आमाको इज्जत गर्छ के। तिम्रो आमाकै इज्जत नगर्नेले तिम्रो इज्जत भविष्यमा के गर्छ भनेर तिमीले के सपना देखेछौ होइन। त्यही भएर धर्म धर्म हो, जात जात हो, मुसलमानको छुट्टै खालको धर्म जात संस्कृति हुन्छ। त्यही भएर तिमी आफ्नो हिन्दूमै तिमी रमाऊ होइन, भविष्य सोच, दुई तिन वर्ष रमाइलो होला, पैसा कमाएर त्यो जीवन चाहिँ जाँदैन। पछि गएर यो आशा भारतीले यस्तो भनेको थियो भनेर भन्ला, एलिजेलाई छोडिदेऊ। हेर आफ्नै हुन्छ नि हिन्दू संस्कारमा भएको एउटा राम्रो केटी खोज, संस्कारी केटी खोज, आमालाई खुसी राख्ने खालको चाहिँ बुहारी बिहा गर है बाबु। फेरि गएर सम्बन्ध विच्छेदको घटना चाहिँ हामीले सुन्न नपरोस्। अनि एलिजेलाई पनि सेम हो, उतैतिर पाकिस्तानी उतै दुबईतिर चाहिँ आफ्नै जातको केटा खोज्ने, अनि क्या बोल्ने कबुले कबुले भन्छ बिहा गर्दाखेरि होइन, त्यसरी चाहिँ बिहा गर्नुहोस् र शुभकामना दुवैजनालाई।